हेलो गाइस, सो हाम्रो ठाउँहरू चाहिँ यस्तै छ है, अत्यन्त रमाइलो ठाउँ रहेको छ। मंगाने साग टिप्न जाने बाटो भनौँ है, यस्तै रहेको छ। के कस्तो लाग्छ पक्कै पनि च्यानललाई सब्सक्राइब गर्न नभुलिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला है।
यो बाटो चाहिँ चाँडोभन्दा चाँडो निर्माण गर्नु।
निर्माण गर्नु पर्यो है। यो हाम्रो जुन मंगाने साग टिप्न जाने बाटो चाँडोभन्दा चाँडै निर्माण गर्नु पर्यो अरे है, हाम्रो साथीहरूको अनुरोध। तपाईँहरू बेलुकी आउनुभएको?
हामीले हिजै आयो।
ल ठिक छ, हामी बिहान उहाँ गाउँदेखि आएको। सो मंगाने साग टिप्ने व्यक्तिहरू यस्तै लाइनले हिँडिरहेछन् है। ठाउँ यस्तै छ, रमाइलो भइरहेछ। लेकको यात्रा यस्तै छ है। कस्ता बुढो चढ्न नसकेको। हेलो गाइज, सो आज चाहिँ हामी है मंगाने साग टिपिरहेको छौँ। सो मंगाने साग चाहिँ यस्तै यस्तै खालको हुन्छ नि, जुन हामी अघि यहाँहरू समक्ष प्रत्यक्ष बाटोहरू देखाइरहेको छ, त्यस्तो बाटो हुँदा पार गर्दै हामी चाहिँ यस्तो खालको ठाउँमा आइरहेको छौँ। सो यस्तै यस्तै ठाउँहरू रहेको छ है। यहाँहरूलाई म मंगाने साग चाहिँ प्रत्यक्षदर्शी देखाउन गइरहेको छु। सो मंगाने साग चाहिँ यस्तो हुन्छ है, यो मंगाने सागको बगान रहेको छ। यहाँ प्रत्यक्ष यहाँहरूलाई देखाइरहेको छु, यो रहेको छ मंगाने साग है। मंगाने साग भनेको यस्तो हुन्छ है। यो यसकै लागि हामी त्यत्रो पहाड चढेर हामी उकालो आइरहेको छौँ है। यहाँनिर हामीले अब यो जङ्गल यस्तै यस्तै घनाघर जङ्गल स्थितमा हामीले चाहिँ यस्तै यस्तै खालको यो साग चाहिँ एकदमै भिटामिन रहेको छ है। अनि त्यो भएर चाहिँ हामी यो टिप्नको लागि चाहिँ हामीले कति दुःख कष्ट गरेर त्यति टाढाबाट हामी यस्तो पहाड चढीवरी आइरहेको छौँ। सो हामीले यसलाई चाहिँ यो तरिकाले टिप्ने गर्दछौँ है। यो सागमध्ये यो चाहिँ बेस्ट साग रहेको छ। यसमा चाहिँ धेरै प्रकारको भिटामिनहरू हामी प्राप्त गर्न सक्छौँ। सो त्यस कारण चाहिँ धेरै टाढा टाढाबाट यति धेरै टाढा हामी आएर चाहिँ हामीले यो सागलाई चाहिँ लिएर जान्छौँ र सब्जीको रूपमा हामी यसलाई प्रयोग गर्छौँ र भिटामिनको रूपमा पनि हामी यसलाई युज गर्छौँ है। यस्तै यस्तै रहेको छ। प्रत्यक्षदर्शी यहाँहरूमा चाहिँ हामीले मंगाने साग के कस्तो हुन्छ भनेर प्रत्यक्ष देखाइरहेको छौँ। यस्तो रहेको छ मंगाने साग है। मंगाने साग पाउने ठाउँहरू चाहिँ अलिकति डरलाग्दो भिर पहाडहरू रहेको छ है। धेरै उच्च पहाड स्थितमा हामी आउनुपर्ने हुन्छ यो साग चाहिँ। जुन यो चाहिँ यस्तै यस्तै पहाडको यो भित्त यहाँहरूले देखिराख्नु भएको छ, यो पहाडतिर पनि पाइन्छ यो मंगाने सागहरू चाहिँ। अनि प्रत्यक्षदर्शी यहाँहरूमाझ मैले यस मंगाने सागको भिडियोलाई प्रस्तुत गरेको छु। के कस्तो लाग्यो पक्कै पनि कमेन्ट गर्न नभुलिदिनु होला, लाइक गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। ओके गाइज, सेयर गरेर साथ दिइदिनु होला है त। सो गाइज, हामीले अहिले मंगाने साग चाहिँ मैले यति जति टिपेको छु आज है। यतिको लागि नै हामीले टाइम पनि यति धेरै खर्च भयो भन्नुपर्छ। सो हाम्रो ठाउँ यस्तै छ है। हाम्रो यहाँ ब्रोहरूले कति कति सामान लिएछ है, त्यो हामी चेकिङको लागि आएको। यो कसको भारी हो यो? ठिक छ ठिक छ, हाम्रोभन्दा बढी बढी खोज्नु भएछ। यहाँ माइजूहरू आउँदै हुनुहुन्छ है। सो यस्तै यस्तै बाटो हुँदै हामी चाहिँ यहाँदेखि ओह्रालो जान्छ, यो डाँडादेखि ओह्रालो। बाटो चाहिँ अत्यन्त कठिन, अलिकति डेन्जर टाइपको बाटो रहेको छ है। यस्तै एडामा भनौँ। यस्तो यस्तै बाटो छ है, यस्तो यस्तो बाटोदेखि हामी आएर फर्किरहेको छौँ। मंगाने साग जस यो तरिकाले बाटो हेर्दाखेरि अनि यो मंगाने साग टिप्दा त मंगाने सागै नखाम जस्तो लागिरहेको छ यार। हेर्नु त ठाउँ कस्तो डेन्जर छ है। सो यस्तै छ हाम्रो ठाउँहरू है, बाटो यस्तै छ हाम्रो मंगाने साग टिप्ने ठाउँदेखि फर्किने ठाउँहरू है। सो साथीहरूको साथमा। ओके गाइज, यस्तै अब अलिअलि हामी सामान लिएर आइरहेको छौँ। कहाँ छ तल पुगेको भने होइन, खोल्छ खोल्छ राम नकोनो।
हाम्रो चाहियो चाइनिज भाषा हो।
बाटो यस्तै छ, खोल्चा खोल्ची चटनै चटनले परेको है।
हो
हिमालदेखि हामी अहिले चाहिँ अवलतिर झरिरहेको छौँ, जस्तै हामी गाउँ स्थितितिर है। गर्ने साग बोकेर हामी फर्किरहेको छौँ। त्यो पनि जङ्गलको कुरा, आफूले रोपेको भए पो है, औषधि हो। त्यही भएर हामीले थोर थोरै एउटा एउटा पोका देखिराख्नु भएको छ है। विशेष गरी कोरोनाको औषधि।
सहर बजारमा गिरिआउँछौँ, तर लुट्छु।
या ओके, बाटो खोज्नु है, खोज्नु, जङ्गलमा बाटो खोज्ने मान्छे त के पो भन्थ्यो।
जङ्गलमा
बिस्तारै बिस्तारै हिँड्नु पर्छ। अहिले चाहिँ हामी खाजा खान गइरहेको छौँ है। जस्तो भए पनि हाम्रो मंगाने साग टिप्ने यात्रालाई चाहिँ हामीले सफलतापूर्वक हासिल गरिसकेको छौँ। सो अहिले नास्ता खानालाई अगाडि बढिरहेको छौँ। पक्कै पनि यहाँहरूलाई यस भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नुहोला, अनि सेयर गरेर साथ दिनुहोला, लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला, किनकि यहाँहरूकै लागि हामीले दुःख गरेर है यस भिडियोलाई पनि मैले बनाएको छु। पक्कै पनि कमेन्ट गरेर साथ दिनुहोला अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। ओके गाइज, अहिलेलाई बाई बाई।